रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आज सभामुखले बोलाएको दलहरू बीचको छलफल कार्यक्रमलाई बहिष्कार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजको बैठक छलफल बहिष्कार गर्नुको कारण पनि खुलाएको छ। आजको बैठकको मुख्य एजेन्डा नै यो संसद बिउझाउने अथवा संसद विघटन संवैधानिक कि असंवैधानिक भन्ने कुराको बारेमा मेन एजेन्डामा छलफल गर्नुपर्ने भएको कारणले गर्दा उसले यो छलफल कार्यक्रमलाई चाहिँ बहिष्कार गरेको स्पष्टीकरण दिएको छ। र यो संसद बिउझाउनु भनेको फेरि तिनै पुराना दलहरूलाई सरकारमा पठाउनु, संसदमा पठाउनु र तिनीहरूकै हालीमालीलाई स्वीकार्नु हो भनेर उसले यसरी आजको छलफललाई बहिष्कार गरेको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नयाँ परिवर्तन खोजेको कारणले आजको बैठक बहिष्कार गरेको कुरा उल्लेख गरेको छ। तपाईँहरूलाई आजको राष्ट्रिय स्वतन्त्र पार्टीको यो बहिष्कार गर्ने निर्णय चाहिँ कस्तो लाग्यो? आज यो उसको निर्णयप्रति तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला है त। मलाई चाहिँ एकदमै मन पर्यो।